दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमाले समर्थित अनेरा सोबियुको बीचमा मुठभेडको सम्भावना बढिरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनबाट सृजना भएको जो परिस्थिति हो, यो परिस्थितिको सम्पूर्ण जिम्मेवारी बालेनको थाप्लोमा गइरहेको छ। अहिले बालेन एक किसिमबाट प्रतिरक्षात्मक अवस्थामा पुगिरहनु भएको छ, डिफेन्सिभ भन्छ जसलाई। यति डिफेन्सिभ अवस्थामा बालेन अघिका दिनहरूमा कहिल्यै पनि महसुस गरिएको थिएन। बालेनले सानातिना दुई लाइन मात्रै स्ट्याटस सामाजिक सञ्जालमा हालिदिएपछि त्यो स्ट्याटसले ठुलो तरङ्ग सिर्जना गर्थ्यो। त्यो स्ट्याटस नै एक किसिमको सन्देश हुन जान्थ्यो, उर्दी हुन जान्थ्यो, आदेश हुन जान्थ्यो र त्यो आदेशको पालना सडकले गरिरहेको हुन्थ्यो, आम जनमानसले गरिरहेका हुन्थे। तर जेनजी आन्दोलन परिणाममा आउँदै गर्दा त्यो जेनजी आन्दोलनको जो उपलब्धि प्राप्त हुनुपर्ने हो, त्यो प्राप्त हुन सक्ने, प्राप्त भइसकेको उपलब्धिलाई बालेन शाहकै अकर्मण्यताले गर्दा अवरोध भयो भन्ने बुझाइ आम रूपमा जनमानसमा परिरहेको छ। विरोधीहरूमा एउटा फरक किसिमको विश्लेषण छ, खास गरी बालेनका विरोधीहरूमा। बालेनका समर्थकहरू पनि बालेनप्रति आक्रोशित भइरहेका छन्। बालेनकै कारणले गर्दा परिणाम प्राप्त हुँदै थियो जेनजी आन्दोलन पछि त्यसलाई अवरोध गर्ने काम बालेनबाट भयो भन्ने विश्लेषण भइरहेको छ। बालेन लुकेर स्ट्याटस दिने नगर, बाहिर आऊ, यो आवाज बारम्बार आइरहेको छ। जेनजी आन्दोलन भाद्र 23 र 24 दुई दिन अकल्पनीय रूपमा देखियो। त्यो आन्दोलनलाई त्यो रूपमा ऊर्जाशील बनाउने काममा बालेन शाहका स्ट्याटसहरू विशेष रूपमा जिम्मेवार छन् र निर्णायक छन्। ती स्ट्याटसहरू हिंसात्मक मोडमा आन्दोलनलाई पुर्याउन पनि बालेनका स्ट्याटसहरू विशेष रूपमा जिम्मेवार छन्। जनतालाई हिंसात्मक रूपमा उत्रिन पनि बालेनका स्ट्याटसहरूले विशेष ऊर्जा दिएका छन् आन्दोलनकारीहरूलाई। भाद्र 23 गतेको दिन जो गोलीकाण्ड भयो बानेश्वरमा, त्यो गोलीकाण्डबाट मारिएका युवाहरू कसले मार्यो भन्ने लेखाजोखा हुँदाहुँदै मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिइदिनुभयो। संसद भवनमा आक्रमण हुन थालेपछि प्रहरीले गोली चलाउनु परेको बाध्यता हो भनेर प्रधानमन्त्रीबाट त्यो विज्ञप्ति आइसकेपछि बालेनलाई थप ऊर्जाशील बनायो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिबाट बालेन ऊर्जाशील भएको कुरा स्पष्ट छ। दर्शकवृन्द, हामीले बुझेको कुरा हो, प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा केपी शर्मा ओली र मेयर बालेनको बीचमा कहिल्यै पनि मेलमिलाप भएन। विभिन्न चरणमा उहाँहरू दुवैजना बीचमा द्वन्द्व भइरह्यो। बालेनले राम्रो काम गरोस् वा नराम्रो काम गरोस्, त्यो केपी ओलीको एउटा विरोध गर्नै पर्छ भन्ने सोच, अनौठो खालको सोच देखा पर्यो। बालेनसँग प्रतिस्पर्धा टक्कर केपी ओलीको देखा पर्यो। 753वटा स्थानीय तहका पदाधिकारीहरू मध्येमा एउटा स्थानीय तहको पदाधिकारी थियो बालेन। त्यो बालेनसँग सङ्घीय सरकारको 3 करोड नेपाली जनताको कार्यकारी प्रमुख केपी शर्मा ओलीले यस्तो लज्जास्पद प्रतिस्पर्धा गर्न थाल्नुभयो, जो देख्नेहरूलाई पनि आश्चर्य लाग्यो। यस्तो खालको प्रतिस्पर्धा स्थानीय तहको एउटा प्रमुखसँग सङ्घीय सरकारको प्रमुखलाई शोभनीय होइन। यो सुझाव धेरै पटक भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई। म आफैले पनि धेरै पटक दिएँ। दर्शकवृन्द, केपी ओलीलाई मैले बारम्बार सञ्चार माध्यम मार्फतै हो प्रधानमन्त्रीलाई सुझाव दिने हामीले सञ्चारकर्मीहरूले। मैले धेरै पटक यही युट्युब च्यानलमा सुझाव दिएको छु, बालेन 3 करोड नेपाली जनता मध्येका एकजना नागरिक हुन्। उनी पनि प्रधानमन्त्री केपी शर्मा ओलीका निम्ति सन्तान हुन्। उनको पनि अभिभावक हो केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले। 3 करोड नेपाली जनताको अभिभावक भएको नाताले म बालेनको पनि अभिभावक हुँ, म रविको पनि अभिभावक हुँ, म प्रचण्डको पनि अभिभावक हुँ भन्ने सोचका साथ काम गर्नुहोस् केपी ओलीजी, तपाईँको जिम्मेवारी त्यो हो भनेर बारम्बार सुझाव राखियो।
तर केपी ओलीलाई यस्ता सुझावहरू सुन्ने फुर्सद पनि भएन सायद। उहाँले पालना गर्ने कुरा त धेरै टाढाको कुरा भयो। परिस्थितिहरू यति नकारात्मक बन्दै गए केपी ओलीको लागि र यति सकारात्मक बन्दै गयो बालेनको लागि कि दुवैजना मुठभेडको अवस्थामा पुग्ने वातावरण बन्दै गयो। नेकपा एमालेको कित्ताबाट बालेनको विरुद्धमा एउटा भाष्य स्थापित गरियो कि बालेन गजडी हो, गाँजाको सुरमा उसले स्ट्याटस हाल्ने गर्छ, त्यो बाहेक उसको अरू केही पनि सद्बुद्धि छैन। यो आरोप बालेनमाथि लाग्दै आयो। त दर्शकवृन्द, अहिलेको अवस्थामा मैले विशेष चर्चा गर्न खोजेको हो जेनजी आन्दोलनले दिएको परिणामबाट जेनजीका आन्दोलनकारी भाइ बहिनीहरू नै सन्तुष्ट भइरहेको अवस्था छैन। एकातिर बालेनप्रतिको असन्तुष्टि छ, अर्कोतिर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीप्रतिको असन्तुष्टि छ। असन्तुष्टि चुलिँदै गइरहेको छ। असन्तुष्टि चुलिँदै जाने क्रममा उनीहरू आन्दोलनलाई दमन गर्ने र 76 जना होनहार युवाहरूको हत्या गर्ने विशेष जिम्मेवार व्यक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्त पक्राउ गरियोस् र कारबाहीको दायरामा तानियोस् भन्ने माग उनीहरूको रहेको छ। यो मागलाई सम्बोधन गर्न सरकार तत्पर देखिएन। गृहमन्त्रीले विज्ञप्ति नै सार्वजनिक गरिदिए। त्यो विज्ञप्ति मार्फत उनले भनिदिए कि जेनजी आन्दोलनका क्रममा भएका हिंसा तोडफोडका घटनाहरूमा केन्द्रित भएर तत्काल धरपकड नगर्नु। प्रहरीकै नाममा उनले एक किसिमको उर्दी जारी गरे। त त्यो उर्दी जारी यसकारण गरियो कि आयोग गठन भएको छ, आयोगले छानबिन अनुसन्धान गर्दैछ, आयोगको प्रतिवेदन सार्वजनिक नभएसम्म धरपकड गिरफ्तारी नगर्नु। यो आदेश गृह मन्त्रालयबाट आइसकेपछि जो छानबिनको निम्ति भनेर गौरी बहादुर कार्कीजीको अध्यक्षतामा गठन गरिएको थियो, त्यो आयोगको तर्फबाट आयोगका सदस्य पूर्व प्रहरी अधिकृत पनि हो उहाँ विज्ञानराज शर्मा, उहाँले हिजो प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर जानकारी गराउनु भएको छ। दर्शकवृन्दहरूलाई म आयोगको तर्फबाट फौजदारी अभियोगमा पक्राउ गर्न आयोगको प्रतिवेदन पर्खिनु पर्दैन भनेर बाटो खुला गरिएको छ। यानि कि प्रहरीले यदि भाद्र 23 र 24 को आन्दोलनको दौरानमा हिंसा तोडफोड आगजनी गरिएका गतिविधिहरूको प्रमाणको आधारमा पक्राउ गर्छ, कारबाही गर्छ भनेपछि त्यसलाई आयोगको प्रतिवेदनले रोक्न सक्दैन भनेर स्पष्ट रूपमा बाटो खुला गरिएको छ। आयोगले यसरी बाटो खुला गरिएपछि जेनजीका आन्दोलनकारीहरू स्वाभाविक रूपमा अब त पक्राउ गर भनेर अगाडि बढ्नु स्वाभाविक भयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सार्वजनिक गरेको विज्ञप्तिले जेनजीका आन्दोलनकारीहरूलाई अलि आक्रोशित बनायो। एकातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विशेष प्रतिनिधिको रूपमा गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न ओमप्रकाश अर्याल पुग्नु भएको हो। उहाँको कार्यशैलीप्रति, उहाँको अभिव्यक्तिप्रति जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले चित्त बुझाइरहेका छैनन्। भनेपछि उहाँको विरुद्धमा प्रधानमन्त्री समक्ष पनि जेनजीका आन्दोलनकारीहरूको गुनासो पुगिरहेको छ। प्रधानमन्त्रीसँगै पनि आन्दोलनकारी भाइ बहिनीहरू आक्रोशित भए, पटक पटक प्रधानमन्त्रीलाई भेटघाट गर्ने काम पनि भएका छन् र अनुरोध पनि गरिएको छ, हाम्रो यो माग जसरी हुन्छ सम्बोधन गरिदिनु पर्यो। माग भन्नासाथ सबभन्दा पहिले त उनीहरूको सडकबाट उठाइएको आवाज नै हो, भ्रष्टाचारीहरूलाई कारबाही गरियो। भ्रष्टाचार कोबाट भएको थियो त्यो त जगजाहेर छ कुरा। अझ आगजनीका क्रममा, हिंसा तोडफोडका क्रममा को को नेताहरूले भ्रष्टाचार गरेका थिए भनेर छानी छानिकन आगजनी भएका घटना र ती आगजनी हुने क्रममा नोटका बन्डलहरू, बोराका बोरा खाँदिएका नोटहरू जलेबाट पनि स्पष्ट भएको छ। ती अपराधीहरूलाई कारवाही गरियोस्, जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको माग रहेको छ। पूर्ववर्ती सरकारको नेतृत्व गरेका गृहमन्त्री प्रधानमन्त्रीहरूलाई गिरफ्तार गर्न त्यति सजिलो चाहिँ छैन, किनभने उनीहरूको आदेश पालना गर्ने क्रममा प्रहरीहरूको हातबाट चलाइएको गोली छ। को हो त दोषी? अब अहिले यहाँ आएर धेरै गम्भीर प्रश्न खडा भइरहेको छ दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउन लिखित निर्देशन त दिनुभएको छैन। गृहमन्त्री रमेश लेखकले पनि लिखित रूपमा निर्देशन दिने कुरै भएन। प्रमुख जिल्ला अधिकारीले पनि ठाउँका ठाउँ यदि हिंसा तोडफोड आगजनी भएको छ भने गोली चलाउनु भनेर आदेश दिनुभएको थियो। त्यो आदेश पनि लिखित आदेश पक्कै छैन। त लिखित आदेश कतैबाट पनि नभएको अवस्थामा प्रहरीहरूबाट गोली चलाइएको छ। यो जानिएको कुरा हो, मैले पहिले पनि चर्चा गर्ने गरेको छु। प्रहरीबाट गोली चल्यो, धरपकड गर्ने बेलामा राजावादीहरूलाई गरियो। चैत्र 15 गतेको घटना, त्यो घटनामा दोषी को हो? दोषीको पहिचान गरेर, दोषीलाई पक्राउ गरेर, दोषीलाई कारबाहीको दायरामा तानिएको भएपछि एउटा कानुनको शासनको जग बसाल्न थाल्यो सरकारले भन्ने भाष्य निर्माण हुन्थ्यो। यो लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा यस्तो पारदर्शिता हुन्छ, यस्तो कानुनको पालना हुन्छ, निर्दोषलाई कारबाही हुँदैन भन्ने सन्देश दिन सकेको भए निश्चित रूपमा भाद्र 23 को घटना हुने थिएन भनेर अहिले अनुमान मात्र गर्ने हो। अब हुने थिएन कि यति मात्र हो, हुने थिएन भनेर ठोकुवा गर्न पनि सकिने अवस्था हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जिम्मेवारीलाई पटक्कै पनि निर्वाह गर्नु भएन। न्यायिक छानबिन आयोग गठन गरौँ, यसरी शान्तिपूर्ण प्रदर्शनमा गोली किन चल्यो, किन मानिस मारिए, किन आगजनी भयो, किन हिंसा तोडफोडहरू भए, यसको जिम्मेवार को भन्ने कुराको जानकारी लिनतर्फ तत्कालै चैत्र 15 गतेको दिन अथवा त्यसको 2-4 दिनपछि प्रयास गरिएको भए निश्चित रूपमा भाद्र 23 को दुर्घटना हुन सक्ने थिएन। अब अहिले जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले हत्याकाण्ड जो भाद्र 23 गतेको दिन हत्या भयो, 19 जना सडकमै ढले र त्यही दिनको गोलीबाट 76 जनाले ज्यान गुमाइसकेका छन्। अरू 30 जना अस्पतालको बिस्तरामा छटपटाइरहेका छन्, उनीहरू पनि जीवन मृत्युको दोसाँधमा बाँचिरहेका छन्। त त्यो हत्याकाण्डका हत्याराहरू भनेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक हुन्। त्यसकारण उनीहरूलाई पक्राउ गरेर कारबाहीको दायरामा तानियोस् भन्ने जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको माग प्रधानमन्त्री सुशीला कार्की समक्ष जबरजस्त रूपमा पर्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्माण गरेको सरकारको रूपमा अहिलेको अन्तरिम सरकार चर्चित छ। हुन त लिखित रूपमा हेर्दा र प्रक्रियालाई हेर्दा राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गर्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीलाई, तर बालेनको विशेष भूमिका छ महानगरपालिकाका मेयर बालेनको। बालेनको सहमतिबाटै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ। नत्र जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको चयन थियो प्रधानमन्त्रीको रूपमा बालेन स्थापित हुनुपर्छ। बालेनलाई प्रधानमन्त्रीको जिम्मेवारीमा रोजिएको थियो, तर बालेन पन्छिए, बालेन भागे, बालेन बेपत्ता भए। यहाँसम्म कि उनले फोन समेत उठाएनन् त्यो बेला जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको। एक मात्र बालेनको सम्पर्कमा आउने जेनजीका तर्फबाट सुदन गुरुङ देखा परे। सुदन गुरुङ मार्फत बालेनले आफ्ना कुराहरू सुशीला कार्की समक्ष, राष्ट्रपति समक्ष, नेपाली सेनाका प्रधान सेनापति समक्ष पुर्याउने काम गरिरहे अनवरत रूपमा। तर आन्दोलनकारी जेनजीका भाइ बहिनीहरूले बारम्बार बालेनलाई खोज्दा पनि बालेन सम्पर्कमा आएनन्। नेपाली सेनाका प्रधान सेनापतिले खोज्दा पनि बालेन सम्पर्कमा आएनन्। त सुशीला कार्कीसँग प्रत्यक्ष संवाद, सुदन गुरुङसँग प्रत्यक्ष संवाद बाहेक अरू कसैसँग पनि बालेन शाहको सम्पर्क नभएपछि स्वाभाविक रूपमा बालेन शाह भागे भन्ने कुरा आयो। अझ हिजोको एउटा चर्चा बडा गजबको चर्चा के भयो भने बालेन शाह भागेर इन्डियातिर पलायन भइसके, उनी भारततिर गएर लुकिसके भन्ने खालको प्रचारबाजी पनि भयो। अहिले बालेनका विरुद्धमा अर्को चर्चा पनि भइरहेको छ। उनलाई अमेरिकाले प्रयोग गरेको, भारतले प्रयोग गरेको, उनी बारबरा फाउन्डेसनको तर्फबाट प्रयोगमा आए, आइएनजिओ एनजिओहरूको सरकार बन्यो। अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारप्रति नै नकारात्मक भावना पैदा गराउने गरिकन बालेनका गतिविधिहरू भए। दर्शकवृन्द, हुँदा हुँदा हिजो नेकपा एमाले समर्थित अनेरासो बिउका विद्यार्थीहरूले सिंहदरबारमा भएको आगजनी, हिंसा, तोडफोडको विशेष जिम्मेवार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाल संस्थाका अध्यक्ष भनेर आफ्नो परिचय दिँदै आएका विवादास्पद व्यक्तित्व भन्दै सुदन गुरुङको नाममा किटानी जाहेरी लिएर प्रहरी कार्यालयमा उजुरी लिएर गएका थिए। त त्यो उजुरीलाई दर्ता गर्न प्रहरीले मानिरहेको थिएन। एकातिर केपी ओली र रमेश लेखकका विरुद्धको उजुरीलाई पनि प्रहरीले दर्ता गर्न मानेन, आयोगमा पठाइदियो जो छानबिन आयोग थियो। त्यो छानबिन आयोगले आयोगको प्रतिवेदन पर्खिनु पर्दैन, तपाईँहरूले फौजदारी अभियोगमा जो जसलाई पनि पक्राउ गर्न सक्नुहुन्छ, तपाईँहरूको प्रक्रियालाई तपाईँहरू अगाडि बढाउन सक्नुहुन्छ भनेर लिखित रूपमै आदेश दिएको छ। पर यो जटिल परिस्थितिबीच प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा निकायका सबै प्रमुखहरूलाई, प्रधान सेनापतिलाई, गुप्तचर प्रमुखलाई, प्रहरी महानिरीक्षकलाई र गृह सचिवलाई, सशस्त्र प्रहरी प्रमुखलाई सबैलाई भेला गराएर उहाँले 2 दिन अगाडि राति 2 बजेसम्म बालुवाटारमा बैठक बस्यो। त्यो बैठक निकै चर्चित बैठक मानिएको छ दर्शकवृन्द। त्यस दिनको बैठक सकाएर बालुवाटारबाट निस्किँदै गर्दा बिहानको 3 बजिसकेको थियो सुरक्षा निकायका प्रमुखहरूको बैठक। त्यो बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अविलम्ब पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर दबाब सिर्जना गरिरहेका छन्। त्यसकारण तपाईँहरूले उहाँहरूलाई पक्राउ गर्नु पर्यो, कानुनको कठघरामा ल्याउनु पर्यो भनेर आदेश गरिसकेपछि उहाँलाई सुरक्षा प्रमुखहरूले गम्भीर खबरदारी गरेको जानकारी पनि आयो। यो भयावह परिस्थिति सिर्जना हुन सक्छ हजुर, यो काम नगरौँ अहिले हामीहरूले। यो काम गर्नु भनेको ठुलो रक्तपात सिर्जना हुन सक्छ सडकमा, सुरक्षा संयन्त्रले सम्हाल्न सक्ने अवस्था रहँदैन त्यो बेला। यदि गर्नै पर्ने हो भने सरकारको तर्फबाट हामीलाई लिखित आदेश चाहियो, अन्यथा मौखिक आदेशको भरमा हामी त्यो कदम चाल्न सक्दैनौँ भनेर सुरक्षा संयन्त्रले जवाब दियो भनेर सञ्चार माध्यमहरूमा व्यापक आइरहेको छ। यो जटिल परिस्थिति यसरी विकसित हुँदै गइरहेको छ कि एकातिर बालेन शाह र सुदन गुरुङलाई प्रहरीले पक्राउ गर्नु पर्यो भनेर उजुरी जाहेरी दरखास्त परिरहेको छ, अर्कोतिर केपी ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर जाहेरी दरखास्त परिरहेको छ। प्रहरीले के गर्ने त अब? प्रहरी किम कर्तव्यमको अवस्थामा छ। प्रहरी महानिरीक्षक भिडियो सन्देश सार्वजनिक गर्दै प्रहरीका परिसरहरू आगजनी भएर, तोडफोड भएर, हतियारहरू लुटिएर, पोसाकहरू लुटिएर अस्तव्यस्त अवस्थामा छन्। त्यसकारण प्रहरीहरूको मनोबल बढाउनको निम्ति जनस्तरबाट सहयोगीको भूमिकामा जनता अगाडि बढ्न जरुरी छ भनेर जनतासँग प्रहरी महानिरीक्षकले हारगुहार मागिरहनु भएको अवस्था छ। अब यसले गर्दा जटिल जटिल झनपछि झन जटिल परिस्थिति जटिल बन्दै गइरहेको छ। अन्तरिम सरकारले काम गर्न केही पनि सकिरहेको छैन। जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले सडकबाट उठाएको आवाज के हो, त्यो अन्तरिम सरकारले त्यो मागलाई नै पहिचान गर्न सकिरहेको छैन भनेपछि सम्बोधन गर्ने कुरा त धेरै टाढाको कुरा भयो। मागहरूलाई सम्बोधन किन भएन? जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको कुरो छ। के हो जेनजीको माग? त्यो नै अन्तरिम सरकारमा पुगेका मन्त्री र प्रधानमन्त्रीहरूलाई जानकारी छैन। उहाँहरू सिंहदरबारमा आगजनी भयो भन्दै सिंहदरबारको सिंगार पटारतिर लाग्नु भएको देखिन्छ। सिंहदरबारलाई मर्मत गर्नको निम्ति चन्दा सङ्कलन अभियानमा जानुभएको देखिन्छ। यी गतिविधिहरूले देखिन्छ परिस्थिति झनपछि झन विस्फोटक बन्दै जाने अवस्था विकसित भइरहेको छ। दर्शकवृन्द, सरकारको गन्तव्य मैले भनिहालेँ, धेरै पटक चर्चा गरेको छु, कुहिरोमा हराएको काग जस्तो भइरहेको छ सरकार। कसरी सम्बोधन गर्ने जनताका समस्यालाई? जनताका समस्यालाई सम्बोधन गर्ने क्रममा सरकारले राष्ट्रपतिबाट पाएको कार्यादेश चुनाव हो। फागुन 21 गतेको चुनावलाई मात्रै टार्गेट गरिरहेको छ। फागुन 21 गतेको चुनावले दिने परिणाम के हो? चुनावले दिने परिणाम भनेको संसदको संरचना निर्माण गर्ने हो, फेरि संसद तयार गर्ने हो, प्रतिनिधि सभा निर्वाचन गरेर नेपाली काङ्ग्रेसका सांसद आउलान्, नेकपा एमालेका सांसद आउलान्, नेकपा माओवादी केन्द्रका आउलान्, अरू विभिन्न पार्टीहरू हुँदै नयाँ दर्ता हुने जेएनजीहरूको पार्टी पनि संसदमा प्रतिनिधित्व गरेर आउला। समस्या समाधानको बाटो त्यही हो त। अब त्यसले समस्या समाधान गर्दैन भन्ने कुराको बुझाइ त अहिलेदेखि नै हुनु जरुरी छ। सबै राजनीतिक पार्टीका नेताहरूमा पनि यो बुझाइ हुनु जरुरी छ। अहिले जिम्मेवारीमा रहेको अन्तरिम सरकारले पनि यो कुरा बुझ्नु जरुरी छ। सबभन्दा जटिल समस्याहरू के हुन् भनेपछि पूर्ववर्ती सरकारले सिर्जना गरेका समस्याहरू देशका जटिल समस्याहरू हुन्। जुन जटिल समस्याहरूलाई लक्षित गर्दै जेएनजीका भाइ बहिनीहरूले सडक आन्दोलन गरे, त्यो सडक आन्दोलनबाट उनीहरूले धेरै पहिलेदेखि नै आफ्ना असन्तुष्टिहरू के हुन् भन्ने कुरा सार्वजनिक गर्दै आइरहेका छन्। अझ जेएनजी आन्दोलनको नामबाट जेएनजीहरू सडकमा आउनुभन्दा पहिलेदेखि सडकमा जनताका आवाज के थिए त्यो देखिएको कुरा हो। सहकारीका बचतकर्ताहरूको लुटिएको रकम फिर्ता पाऊँ, सहकारीका बचतकर्ताहरू आफ्ना समस्याहरू ल्याएर काठमाडौँमा जुलुस प्रदर्शन गरेका होइनन् र त्यो सरकारले किन सुनेन? लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू लगातार जुलुस गर्दै पटपटी खुट्टा फुटाउँदै पैदल यात्रा गरेर काठमाडौँमा आएर प्रदर्शन गरेर आवाज सरकारलाई सुनाएका होइनन् र सुनाएकै हुन्। शिक्षा क्षेत्रमा हामी लुटियौँ, स्वास्थ्य क्षेत्रमा हामी लुटियौँ, हामीलाई लुट्नेहरूलाई कानुनको दायरामा तान हामी उजुरी गर्न कहाँ जाउँ? बारम्बार आवाज उठेकै हो। उखु किसानहरू आए, पुस माघको कठ्याङ्ग्रिदो जाडोमा माइतीघर मण्डलामा त्रिपाल मुनि खुला आकाश मुनि धरना बस्न उनीहरूलाई केले ऊर्जा दिए होला? त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने, त्यता पनि उदासीनता देखायो सरकारले, केपी ओली नेतृत्वको सरकारले। प्रचण्ड नेतृत्वको सरकारले पनि त्यसतर्फ उदासीनता देखाएकै थियो। त गृहमन्त्रीको हैसियतमा रहेका रवि लामिछानेले धरना स्थलमै आएर ती धरनाकारीहरूलाई आश्वासन पनि दिने गरेका दृश्यहरू देखिए। रवि लामिछानेले 4 महिना मात्र गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पाए, अन्यथा अलि लामो समयसम्म उनले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पाएको भए सम्भवतः उनले दिएका आश्वासनहरूलाई निश्चय पनि कार्यान्वयन गर्न प्रयास गर्थे होला। त्यो उनलाई परीक्षण गर्नै पाइएन। अब अहिले आवाज उठिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बोल्न थालिसकेका छन् कि रवि लामिछानेलाई अन्यायपूर्वक नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोधको आधारमा जेल पुर्याउने काम गरियो, अदालतलाई पनि दुरुपयोग गरियो। त त्यसकारण रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध अब न्यायिक विवेक प्रयोग गरेर मुद्दा फिर्ता लिने काममा जाउँ भन्ने कुराको सुनवाई भइरहेको छैन। एक महिना बितिसक्यो। अन्तरिम सरकारको निम्ति एक महिना भनेको धेरै लामो समय हो। कानुन पढेका व्यक्तिहरू, देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको व्यक्ति देशको प्रधानमन्त्री भएको अवस्था छ। उहाँले फौजदारी न्यायको सिद्धान्तलाई पनि मध्यनजर गरेर हेर्ने हो भने रवि लामिछानेमाथि अन्याय भएको हो कि होइन, रवि लामिछाने निर्दोष हो कि होइन, फौजदारी न्यायको सिद्धान्त अथवा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने अपराध रवि लामिछानेले गरेको हो कि होइन, यो सामान्य रूपमा न्यायिक विवेक प्रयोग गरेर हेर्ने हो भने त्यो सरासर अन्याय भएको छ। जो अन्याय भयो भनेर 40 लाख नागरिकहरूले दस्तखत पनि गरिसकेको अवस्था हो। त त्यसमा पनि यदि रवि लामिछानेलाई जेलमै सडाएर अन्तरिम सरकारको शासकीय भूमिका जनपक्षीय बन्न जाने हो, लोकतान्त्रिक बन्न जाने हो, न्यायिक विवेकको बन्न जाने हो भने बनोस्। रवि लामिछानेलाई जेलमै हालियोस्। अरू तिनकुनेमा आधारित नक्कली मुद्दाहरूको जो तारिख धाइरहेका छन् र कतिपय युवाहरू जेल जीवन बिताइरहेका छन्, उनीहरूलाई जेलमै राखौँ, मुद्दा धाइरहन दिउँ। तर मुख्य कुरा के हो त भने अन्तरिम सरकारले डेलिभरी दिन सुरु गर्नु पर्यो नि त। रवि लामिछानेले गृहमन्त्रीको हैसियतमा रहँदा खोलेका फाइलहरू लौ न, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले खोल्नुहोस्, देखाउनुहोस् अन्तरिम सरकारको करामत। सडकको आवाजबाट गृहमन्त्रीको जिम्मेवारीमा पुगेका व्यक्तिले सडकको आवाजलाई सम्बोधन गर्ने कि नगर्ने? सडकको आवाज भनेको भ्रष्टाचार विरुद्धको आवाज हो। भ्रष्टाचार विरुद्धको आवाजलाई सरकारले सम्बोधन गर्नको निम्ति के गर्नुपर्छ? अरू कसैले सिकाउनु पर्ने, भन्नुपर्ने हो र यो? अन्तरिम सरकारका प्रधानमन्त्रीलाई, अन्तरिम सरकारका गृहमन्त्रीलाई खोल्नुहोस् ती रवि लामिछानेले खोल्न सुरु गरेका 25वटा फाइलहरू रवि लामिछानेलाई जेलमै सड्न दिनुहोस्। भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्। रवि लामिछानेलाई राखेकै ठाउँमा भ्रष्टाचारीहरूलाई पनि पठाउनुहोस्। ती होनहार 76 जना युवा युवतीहरूलाई गोलीको निशाना बनाएर सडकमा रगताम्य बनाउने हत्याराहरूलाई कानुनको कठघरामा तान्नुहोस्। जे जिम्मेवारी पाएर सरकारमा पुग्नु भएको छ, गृह मन्त्रालय सम्हाल्नु भएको छ, त्यो जिम्मेवारी सम्हाल्न सकिँदैन भने खुरुक्क लाएर राजीनामा दिनुहोस्, कुरै सिद्धियो। मबाट यो अन्तरिम सरकारको गृहमन्त्री चल्दैन, छोडिदिनुहोस्। मबाट अन्तरिम सरकारको प्रधानमन्त्री चल्दैन, छोडिदिनुहोस्। किन विदेशीहरूलाई गुहार्नुहुन्छ? देशभित्रका राजनीतिक दलका नेताहरूलाई बोलाउनुहोस्, छलफल गर्नुहोस्। मैले त बारम्बार भनिरहेको छु, आन्तरिक रूपमै गोलमेज सम्मेलन गर्नुहोस्। नेपालका राजनीतिक व्यक्ति, राजनीतिक शक्ति सबैलाई एउटै थलोमा राखेर गोलमेज सम्मेलन गर्नुहोस्। भर्चुअल गर्नुहुन्छ कि भौतिक गर्नुहुन्छ कि जे गर्नुहुन्छ, प्रधानमन्त्री सुशीला कार्कीजीले त्यसतर्फ ध्यान पुर्याउनु आवश्यक छ। विदेशीहरूको इसारामा शासन सत्ता सञ्चालन गर्ने दुराशय यदि राखेर अगाडि बढ्न खोज्नुभयो भने विदेशी हस्तक्षेप किमार्थ देशभित्र स्वीकार्य छैन। यसले अर्को दुर्घटना निम्त्याउनेछ। नेपाल राष्ट्र नै रहने कि नरहने भन्ने समस्या विकसित हुनेछ। यसतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। यो देश जटिल मोडमा पुगेको छ। यो जटिल मोडबाट देशलाई उन्मुक्ति दिलाउने कसले हो? सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। यो देशलाई जटिल परिस्थितिबाट बाहिर कसरी निकाल्ने हो, गोलमेज सम्मेलन आयोजना गर्नुहोस्। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।